ल, family is like my family र म तेस्रो पटक यो टिमसँग काम गर्दैछु र यो भन्नु पाउनुको भन्दा ठुलो खुसी सायद केही पनि छैन होला कि 3 वर्ष लगातार म यो टिमसँग काम गरिरहेको छु र आफ्नै फ्यामिली सरह लाग्छ। विकास दाई, मुस्कान, हाम्रो होल टिम, पुरु दाई, कविराजजी हुनुहुन्छ, उत्तम दाई, श्याम बराल दाई, everybody is like family. Every year पछि इयर एक महिना भेकेसन मनाएको जस्तो फिल हुन्छ उहाँहरूसँग मलाई र यसपालि पनि त्यही एक्सपिरियन्स रह्यो। यसपालि एकदमै निकै पोस्टरमा देख्नु भएको जस्तै अलिक डिफ्रेन्ट क्यारेक्टरमा देख्नुहुन्छ मलाई, मोर लाइक क्यारेक्टर आर्टिस्ट यो फिल्ममा र न्याय गर्न कोसिस गरेको छु। हरेक साल जस्तै यसपालि पनि अलिक डिफ्रेन्ट, अलिकति मोर च्यालेन्जिङ भूमिकामा चाहिँ देख्नुहुन्छ मलाई यसपालि र it was a beautiful experience. र यो भन्दै सँगसँगै पल, वर्षा र आँचललाई welcome to the family, to the film industry भन्न चाहन्छु। यहाँहरूको लागि एकदमै बिग ओपनिङ हो टु डेब्यू यस्तो राम्रो ब्यानरबाट र I hope you make full use of this debut into the industry. All the best. र विकास दाइलाई त अल the best भन्नै पर्दैन, उहाँको इयर आफ्टर इयर यति राम्रो राम्रो फिल्म लिएर आउनुहुन्छ। सो तर हामी सबैजनालाई चाहिँ चैत 26को लागि all the best. Thank you so much for being here. Thank you. Big no हुने गरी भनेर रिग्रेट भएको त अब धेरै छ होला मेरो विचारमा, किन आफ्नो यङ एजेसमा, टिन एज इयर्स हुँदाखेरि कति कुरा गरिन्छ जुन सायद नगरेको भए हुन्थ्यो जस्तो पनि लाग्छ होला। तर फेरि अब अहिले वाइज भएर सोच्दाखेरि चाहिँ गरेकै ठिक रहेछ बरु, लाइफमा गरेनछु भन्दा बरु गरेको नै ठिक हो जस्तो पनि लाग्छ, because you learn from your mistakes. र जस्तो ठुलो मिस्टेक गरे पनि अबको फेजमा आएर चाहिँ I think अब I become more humble, wise, mature. त्यसले गर्दाखेरि चाहिँ हरेक चिज लाइफमा जुन जुन पनि गरेँ, जुन राम्रो थियो, जुन नराम्रो थियोलाई चाहिँ अब लर्निङ एक्सपिरियन्सको रूपमा लिएर आएको छु अहिलेसम्म। र नो भन्ने क्रम भनेको चाहिँ अहिलेसम्म पनि धेरै जारी हुन्छ। धेरैजनाले "Will you marry me?" भन्नुहुन्छ होइन, फेसबुकमा, इन्स्टाग्राममा, ट्विटरमा। उहाँहरूलाई चाहिँ एकदम ठुलो क्यापिटल लेटरमा नो भनेर चाहिँ पठाइदिन्छु। Thank you. Proudly मैले भन्न सक्ने कुरा चाहिँ के हो भने 3 वर्षमा कुनै पनि नराम्रो ब्यानरसँग काम गरेको छुइनँ र राम्रो ब्यानरलाई नाइ भन्नु हुँदैन फर्स्ट, because film industry भनेको I think एकदम लिमिटेड राम्रो ब्यानर्स, राम्रो मेकर्सहरू हुनुहुन्छ। उहाँहरूले माया गरेर हात अगाडि बढाएर हामीसँग काम गर भन्नुभयो भने त सायद मूर्खता होला नाइ भन्नुको लागि। र अर्को कुरा भनेको नेपालमा कलाकार भएर बस्दाखेरि पर फिल्म 10 करोड लिइँदैन। त्यसले गर्दाखेरि वर्षमा एउटा मात्रै फिल्म पनि गर्न सकिँदैन र एज लङ एज तपाईँले वर्षभरिमा राम्रो राम्रो फिल्महरूसँग एसोसिएट हुनुहुन्छ, राम्रो रिलेसन्स गर्नुहुन्छ, राम्रो क्यारेक्टर्स गर्नुहुन्छ भने चाहिँ I think negative point हुँदैन, ब्याकफायर हुँदैन। अहिलेसम्म मलाई भएको छैन। I think I'm very blessed अहिलेसम्म कि यस्तो राम्रो राम्रो मेकर्स, यति राम्रो राम्रो टिमहरूसँग काम गर्दै आइरहेको छु अहिलेसम्म र आगामी दिनहरूमा पनि गर्नेछु। I think very positive about my career अहिलेसम्म पनि र अबको 10 इयर्सको लागि पनि, I think. Thank you so much. त्यो खेल्थ्यौँ, बोल्थ्यौँ, त्यस्तो मनमुटाव भएको त मलाई फिल चाहिँ भएन, तर उहाँहरूको अब भित्रको कुरा त म के जान्नु है, धेरै बोल्न सक्दिनँ। तर म चाहिँ उसको रुममेट थिएँ, ऊ र म रुममेट थियौँ, ऊ र म पनि रुममेट थियौँ है। अनि हामी चाहिँ रमाइलो गर्थ्यौँ, हाँस्थ्यौँ। कविता दिदी पनि आउनुहुन्थ्यो, हामी घुम्न पनि जान्थ्यौँ। तर अब आँचल चाहिँ त्यो टाइममा धेरै चित्रमा बसेको थिएन, किन उसको पार्ट त्यो टाइममा सकिसकेको थियो। त्यसैले सायद हामी त्यति घुलमिल चाहिँ हुन पाएन। तर त्यस्तो एकदमै मनै मुटाव त भएको थिएन होला है, भएको थियो र के के हो?
यस्तो हो सर, अब मैले चाहिँ अहिले फिल्टर चाहिँ गरिरहेको छु होइन। जब मैले चाहिँ फिल्ममा सुटिङ स्टार्ट भयो, त्यसपछि लगभग मैले मन्थली एउटा दुइटा मात्रै भिडियो गरिरहेको छु। जति भयो भिडियो बनाएर देख्नुमा छ, चिया कफी बस्दा चाहिँ अरू गीत बज्छ। मेरो हुन्छ नि त्यो पेन्डिङमा भएको गीतहरू चाहिँ पहिले अलरेडी सुट भइसकेको गीतहरू हो होइन। अहिले पनि 100 ओभर चाहिँ मेरो पेन्डिङ छ भिडियोहरू। सो त्यो आउनु नआउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ अहिले चाहिँ होइन। अब मुभी चल्दासम्म चाहिँ अब एकजनाले मलाई भन्नुभयो, तपाईँको भिडियो चाहिँ म्युजिक के अरे टिभीमा पनि आउँछ, यो फिल्म हो कि अब भिडियो हो, म छुट्टिन्छु भने कि। त्यो चाहिँ अब तपाईँले चाहिँ अब के अरे अब हुन्छ नि त, के अरे छुट्याउनु पर्ने कुरा हो त्यो। अब मुभीको गीतहरू चाहिँ तपाईँले थाहा हुन्छ होइन। अब यसले अब त्यहाँ नाइन के अरे नामसहित चाहिँ 26को त्यहाँ आउँछ। र भिडियो चाहिँ मैले अब अलिकति अलिक प्युरिफाई गरिरहेको छु। ह्याम्पर चाहिँ अभियसली पर्छ भिडियो चाहिँ। अहिले चाहिँ अब कम गर्छु म अब भिडियो चाहिँ।